बोना आफ्नो घरबारीको त मान्छेको
यो गोपाले पोखराको भिडियो।
है
गोपाले पोखरा, गोपालेका पोखरा भन्छन् होइन हजुर?
गोपाले पोखरा यहाँ आउने हामीले गाई ल्याउँथ्यौँ सर, गाई गोरु हेर्न आउँथ्यौँ यहाँ।
यो किन?
पोखरो थियो,
हो, भन्नु।
सुन्नुहोस्, हामीले चाहिँ विष्णु लभ सब भन्ने जे जे भएको यहीँ भएको हो, जे जे भएको यहीँ भएको
ल ल ल, अरू पनि के के स्टोरी छन् भन्न सक्नुहुन्छ है।
भएको। तर फेरि यहाँ चाहिँ यहाँ चाहिँ एउटा रुख भने के पनि थिएन, फेरि
मेहाल थियो।
ए
एउटा उमेर त्यहाँ पर थियो।
मेहाले निजे भन्थे।
ए भनेपछि स्टोरी भन्न सक्नुहुन्छ अरू के के छन्?
यो गोपाले पोखराको पोखरो फेरि यहाँकोले बनाएको होइन सर, फेरि यो पुरकोटको चाहिँ गोपाले साहु नि मरेको यहाँ उनी आएर पोखरो खनिदिएको होइन सर।
कहाँ कहाँले हो? ए अँ ए
त्यो त थाहा भएन है परेको होला।
त्यसले त्यो पोखरो बनाइदिएर यहाँ आएर मरेर पोखरो बनाइदिएको यहाँ धुरकोटकाले
ए अँ ए
त्यो त पोखराको त ठुलो महत्त्व थियो।
अनि यो पोखरो नभए त चाहिँ मान्छेका चाहिँ
होइन, हामीले गाई चढाउँथ्यौँ यहाँ पानी खान्थ्यो आएर,
पानी खान्थे, दसैँसम्म पानी रहन्थ्यो त
पानी कति रहन्थ्यो
भनेपछि उहाँ पुरकोटको धुरकोटको चाहिँ गोपाले भन्ने साहु यहाँ आएर मरे।
होइन। धुरकोटको साहु गोपाले साहु मरे यही त त्यही यही त
अनि यहाँ पोखरो कतिमा थियो? ए यो ट्याङ्कीमा। ए यो अहिले यो ट्याङ्की भएपछि चाहिँ पोखरो थियो ठुलै।
पोखरो थियो।
ठिक, उहाँले चाहिँ भन्नुभएको छ उनको स्टोरी। हजुरको के नाम अरे?
मेरो पदम लाग्छ।
ए सुनार। यहीँको स्थानीय भएपछि त धेरै थाहा हुन्छ नि त होइन। कस्तो ल भिडियो गरिदिएको छु मैले, भिडियो भन्नु नि त मैले गरिदिएँ भिडियो। अब यहाँ चाहिँ वृक्षारोपण गरेर यहाँ आराम गरिरहनु भएको छ यहाँका स्थानीय बासिन्दाहरू। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो इन्टरनेटबाट चाहिँ युट्युब च्यानलमा गएर युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। ल
यहाँ कम भएको र
ल ल जाउँ।
यहाँ कम भएको उपस्थित। यहाँलाई भनिसकेँ मैले त्यो कुरो, यहाँलाई भनिसकेँ।
मैले चाहिँ भिडियो पनि गरिदिएँ ल सबैजनाको। ल।